आत्मिक जीवन ज्ञानमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज यहाँहरू बीचमा म विशेष गरेर अयोध्या कहाँ हो भन्ने बारेमा म यहाँहरू बीचमा राख्न चाहन्छु। रामको जन्म कहाँ हो त? अयोध्या कहाँ हो? राम नेपालमै जन्मेको हो त कि भारतमा जन्मेको हो? यो कुरो आफ्नो ठाउँमा छ। जन्म कहाँ भयो त्यो कुरा समय र अघिल्लो शताब्दीको कुराहरू हुन्। कति कुराहरू सत्य कुरा फेला पर्न सक्छन्, कति कुराहरू अनुसन्धानमा गलत हुन जान्छ, यो आफ्नो ठाउँमा छ। तर मानिसले रामको जन्मभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ रामले यस जगतमा मानिसको निम्ति कस्तो खालको शिक्षा ल्याएर आएको थियो, मानव जीवनको लागि कतिको उत्तम शिक्षा ल्याएर आएको थियो भनिकन यो बुझ्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। किनभने अघिल्लो शताब्दीदेखि धेरै सन्देशवाहकहरू संसारमा आएका थिए। हामी शास्त्रबाट पनि थाहा पाउँछौँ। त्यसरी नै राम भगवान पनि सन्देशको निम्ति आएको हो कि? यदि सन्देशको निम्ति आएको हो भने रामले कस्तो खालको शिक्षा ल्याएर आएको थियो र त्यो मानिसले कतिको स्वीकार गरे त? कतिको स्वीकार योग्य शिक्षा छ मानिसले हेर्दाखेरि, मानिसको मन मस्तिष्कमा कतिको स्वीकार्य शिक्षाहरू छन् भनिकन बुझ्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। किनभने भारतमा विशाल राम मन्दिर बनाएर भारतले राम चाहिँ भारतमा जन्मेको हो भन्दाखेरि के भारतका सबै जनता ज्ञानी भएका छन् त? त्यस्तो त मलाई पक्कै पनि लाग्दैन। र त्यसै गरेर फेरि नेपालमा राम जन्मेको हो र अयोध्या नेपालमै हो भनेर नेपाली जनताहरू के सबै ज्ञानी भएका छन्? त्यो कुरा पनि म त पाउँदिनँ। त्यसकारणले गर्दाखेरि रामको जन्म कहाँ भएको हो त्यो आफ्नो ठाउँमा छ र सत्य कुरा सबैले परम ज्ञान, सत्य ज्ञान र आत्मा ज्ञानद्वारा बोल्ने हो भने राम कहाँ जन्मेको हो त्यो सत्य कुरा बोल्नु होला। किनभने त्यो गलत कुरा बोलेर छिमेकी देश, छिमेकी चाहिँ समाज, छिमेकी इष्टमित्रमा बखेडा झिकेर त्यो विभिन्न किसिमको चाहिँ बखेडा झिकेर चाहिँ नमिठो गराउनु त्यो खासै उत्तम कुरा होइन जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि हामीले रामको जन्म कहाँ भएको थियो त्यो आफ्नो ठाउँमा छ र त्यो जुन ठाउँमा भएको थियो त्यो हामीले सबैले सही र सत्य बोल्ने हो भने त्यो चाहिँ राम्रो मानिन्छ। र त्यसै गरेर फेरि हामीले महत्त्वपूर्ण कुरा चाहिँ रामबाट हामीले सिकेका शिक्षाहरू, ज्ञानहरू चाहिँ हामीले जीवन, त्यसै गरेर समाज र देशको निम्ति त्यो हामीले लागू गरेको छौँ कि छैन र त्यो उपयुक्त छ कि छैन भन्ने कुरा बुझ्नु चाहिँ त्यो चाहिँ अति आवश्यक ठान्छु। त्यसले गर्दा म यहाँहरू सबैमा यो म अपिल गर्न चाहन्छु, हामीले नेपालमा पनि राम मन्दिर बनाउन पाइन्छ, रामको पूजा गर्न पाइन्छ र भारतमा पनि रामको मन्दिर बनाएर पूजा गर्न पाइन्छ र अन्य देशमा पनि जो मान्छे रामको पूजक छ, रामको उपासक छ, त्यो ठाउँमा उसले चाहे अनुसार उसले मन्दिर बनाएर पूजा गर्न पाउँछ। त्यसमा कसैले चाहिँ विभिन्न अपवाद बोल्ने कुराहरू चाहिँ जरुरी छ जस्तो मलाई लाग्दैन। हुनसक्छ मैले नबुझेको पनि हुनसक्छ, तर सत्य कुरा मैले यही बोलेको छु। यो सत्य कुरा तपाईहरुलाई लाग्दैन भने तपाईहरुले कमेन्ट गर्नुहोला, यो मैले बोलेको सत्य कुरा होइन, गलत कुरा बोलेको छु भने, होइन भने यो सत्य कुरा मैले बोलेको तपाईहरुमा सत्य जस्तो यदि ठहर्छ र तपाईहरुलाई स्वीकार्य छ भने पनि तपाईहरुले कमेन्ट गरिकन तपाईहरुले भन्नुहोला। किनभने रामको जन्म भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ रामले दिएको शिक्षा र रामले मानव जीवनको निम्ति यस जगतमा ल्याएको ज्ञान चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।